काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटा नियत जुन छर्लङ्ग छ सबैलाई, ठुलालाई चैन सानालाई ऐन। डोजरको निशानामा चाहिँ ट्राफिक बिट, तर सुरक्षित रे है, बौद्ध प्रहरी वृत्त चाहिँ सुरक्षित। हेर्नुहोस् त कस्तो अचम्म। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जब निर्वाचित भए नि दर्शकबिन, निर्वाचित भएदेखि नै कार्यभार सम्हालेदेखि नै मापदण्ड विपरीतका संरचनामाथि उनले कठोर कदम चाले, डोजर लिएर गए, धमाधम भत्काए उनले। त्यो कारणले उनको प्रशंसा र आलोचना दुवै भयो दर्शकबिन। साना संरचना भत्काउन डोजर लिएर जाने, फौज पनि तयार पार्ने, महानगरको फौज त नि होइन, तरकारीहरू चाहिँ कसैले बेच्दैछ भने गाडी अथवा कसै कोही मान्छे भारी बोकेर कतै काठमाडौँ आउँदैछ भने त्यो चाहिँ जुन महानगर प्रहरीले देख्यो भने त्यो पनि खोजिदिने। त्यो कुराको विरोध र प्रदर्शन भइरहेको बेला ढलान गरेरै बनेका ठुला अवैध संरचना के काठमाडौँको बौद्धमा तपाईँ जानुहुन्छ भने बौद्ध प्रहरी वृत्त जहाँ छ त्यो संरचना अवैध हो। सानो जस्ताको टहरहरूमा चाहिँ बिटहरूमा चाहिँ डोजर चलाउने, ठुलो संरचनामाथि चाहिँ आँखा चिम्लिने दोहोरो मापदण्डका कारण मेयर बालेनको नियतमाथि गम्भीर प्रश्न उठेको छ दर्शकबिन। तर धेरैले अहिले गाली गर्न सुरु गरिसक्नुभयो होला। सडकको आधाभन्दा धेरै भाग ओगटेको महानगरीय प्रहरी वृत्त बौद्धको भवन हेर्नुहोस् त। एकातर्फ महानगर प्रहरीको टोली ट्राफिक प्रहरीको अस्थायी बिट भत्काउन डोजरसहित पुग्ने, तर सार्वजनिक सडक मिचेर बनाएको बौद्ध प्रहरी वृत्तको पक्की भवनलाई भने नदेखी झै गरेको आरोप स्थानीय लगाएका छन्। साना भत्काउने ठुला छोड्ने, हेर्नुहोस् त, मापदण्ड कार्यान्वयनको निष्पक्षतामाथि प्रश्न उठेको उठेन। जुन खालको उहाँले भन्नुभएको छ, जुन अवैध संरचना छ त्यो भत्काउनुपर्छ भन्नुभएको छ, सानो टहरा भत्काउने, ठुल्ठुला चाहिँ बिल्डिङहरू नभत्काउने भन्ने यो कुराको चाहिँ एउटा आवाज उठिरहेको छ। स्थानीयहरूले एउटा खालको चाहिँ दोहोरो मापदण्ड लागू गर्यो, निष्पक्ष यो जुन खालको निष्पक्षता यहाँ देखिएन भन्ने खालको कुरा उठिरहेको छ। मेयर शाहको टोलीले मापदण्ड विपरीतका संरचना भत्काउने अभियानमा प्रहरी संरचनाहरूलाई पनि निशाना बनाउँदै आएको छ, तर यसमा एकरूपता छैन। थापाथलीको विवाद योभन्दा अगाडि हेर्नुहोस् त, महानगरको प्रहरीको टोली गुठीले दिएको जग्गामा बनाएको थापाथलीको राम मन्दिर परिसरमा रहेको ट्राफिक प्रहरीको भवन भत्काउन पुग्यो, तपाईँलाई थाहै छ। यस क्रममा ट्राफिक प्रहरी र महानगर प्रहरी बीच विवाद समेत भयो। त्यहाँ एउटा खालको चाहिँ विवाद उत्पन्न भयो, झगडा भयो, किन भत्काउने महानगर प्रहरी र हेर्नुहोस् त प्रहरी भिटाएको त्यहाँनिर हेर्नुहोस् त मेयर बालेन्द्र शाह अहिले गृहमन्त्री को छन्? कानुनी सल्लाहकार, बालेनका कानुनी सल्लाहकार समेत रहेका गृहमन्त्री ओम प्रकाश अर्याल, तर सोझै नभत्काउनु भनेर निर्देशन दिनुभयो गृहमन्त्रीज्यूले। त्यसपछि टोली, महानगरको टोली चिल्लेराम फर्के। फेरि अर्को बालुवाटार बिटको पनि म तपाईँहरूलाई कुरा सुनाउँछु। महानगरले बालुवाटारको ट्राफिक प्रहरी बिट पनि हटाउन खोजेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिट नहटाउन निर्देशन दिएपछि यो प्रयास पनि फेल खायो। हेर्नुहोस्, अर्को बौद्ध प्रहरी वृत्त मैले सुरुदेखि नै भन्दै आएको, यसको ठिक विपरीत स्थानीयको आरोप छ कि मेरो आरोप होइन दर्शकबिन, महानगरीय प्रहरी वृत्त बौद्धको भवनले सडकको भाग आधा भाग जुन फुटपाथ समेत मिचेर बनेको छ। तपाईँहरू मैले भनेको भन्दा पनि तपाईँहरू हिँड्दाखेरि अनुभव गर्नुभयो होला, सुई सुई हामी हिँड्छौँ, फुटपाथ छ तर त्यहाँ चाहिँ प्रहरी वृत्त हेर्नुहोस् त, त्यहाँ चाहिँ महानगरीय प्रहरी वृत्त बौद्धको प्रहरी वृत्त आउँछ, अन्य भवनहरू पछाडि छन्, अगाडिसम्मको भाग चाहिँ मिचेर बनाएको छ त्यो भवन। यसले पैदल यात्रीहरू चाहिँ बीच सडकबाट हिँड्न बाध्य छन्। हेर्नुहोस् त, सवारी साधनले पनि अप्ठ्यारो छ, तर महानगरले यसमा ढलान गरिएको संरचना भत्काउन भने चासो देखाएको छैन। तर राजुनाथ पाण्डे अहिले प्रहरी बोर्डका प्रमुख एसएसपी हुनुहुन्छ, किन भत्काएन भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, अवैध संरचना भत्काउने नै हो, त्यो प्रहरी कार्यालयको भवन भएकोले समन्वय गरेर मात्रै भत्काउन सकिन्छ भन्ने धारणा राखेका थिए। यो भनाइले समन्वयको आवश्यकता भए कारबाही रोक्न नहुने सङ्केत गर्छ। साना भत्काउने आरोप लागिरहेकै बेला महानगरपालिकाले एक ठुलो जटिल अभियानको सुरुवात गरेको छ। फेरि अर्को दर्शकबिन, काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहयोगमा जुन आइतबारदेखि आजदेखि धोबी खोला कोरिडोर लगायत उपत्यकाको नदी किनारा वरिपरि अतिक्रमित जग्गा खाली गराउन एक्सन सुरु गरिएको छ। यसमा ठुलो विवाद हुनेवाला छ। अर्को कुरा, महानगर र प्राधिकरणले गत कार्तिक 14 गते जग्गा हटाउने खाली गर्ने भनेर सार्वजनिक सूचना जारी गरेका थिए। तर शुक्रबार यो म्याद सकियो, आइतबारदेखि एक्सनमा जाने चाहिँ महानगरका पदाधिकारीले जानकारी दिएका छन्। हेरौँ के हुन्छ। प्राधिकरणको प्रारम्भिक प्रतिवेदन अनुसार धोबी खोला कोरिडोर वरिपरि करिब 168 रोपनी 6 आना र 2 पैसा 2 दाम सरकारी जग्गा रहेको छ। तपाईँले थाहै छ, धोबी खोला अगाडि अस्ति पनि भत्काएको थियो, अब यो पालि फेरि भत्काउन चाहेको छ। तर समस्या कहाँनिर छ?
समस्या थापाथली मनोहरा वरिपरि जुन खालको सुकुम्बासी बस्ती छ त्यो हटाउने, फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ मात्र हटाउने भन्दा पनि उपत्यका वरिपरि अतिक्रमित जग्गा पनि हटाउने भनेर चाहिँ सूचना निकालिएको थियो। त्यस कारणले गर्दाखेरि अतिक्रमण जग्गा खाली गर्दाखेरि सुकुम्बासीमा जुन एकपटक फेल खाइसकेको थियो सुकुम्बासी बस्ती हटाउँदाखेरि बालेनले, यो पालि पनि के हुन्छ त्यो परिणाम हेर्न बाँकी नै छ। तर महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले चाहिँ सुकुम्बासीको विरोध हामीले गरेकै छैनौँ, तर सार्वजनिक जग्गा जसले चाहिँ अतिक्रमण गरेको छ त्यो खाली गर्छौँ, कानुन अनुसार खाली गर्छौँ भन्नुभएको छ उहाँले। सुकुम्बासीको नाममा लामो समयदेखि सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको उनको दाबी छ। काठमाडौँ उपत्यकामा सुकुम्बासीको तथ्याङ्क यकिन छैन, यति छ सुकुम्बासी भन्ने यकिन छैन। सुकुम्बासीको विवादमा धेरैले राजनीति सुरु गरेका छन् दर्शकबिन। नेता जान्छन् किनभने त्यो भोटर हुनसक्छ उनीहरूको, होइन, एउटा राजनीतिक फाइदा उठाउनको निम्ति विभिन्न कोसिसहरू पनि गरिरहेका छन्। खासमा केही वर्ष अघि बागमती सभ्यता विकास समितिले पनि अध्ययन गरेको थियो। उपत्यकामा 4000 हाराहारी परिवार सुकुम्बासी रहेको अनुमान गरिएको थियो। यो जेन्जी मुभमेन्ट अलायन्सले चाहिँ काठमाडौँ महानगरप्रति आपत्ति जनाएका छन्। अलायन्सले पर्याप्त अध्ययन र सहमति बिना बस्ती हटाउने तयारी गरिएकोमा चिन्ता व्यक्त गरेका छन्, जसले गर्दाखेरि ठुलो द्वन्द्व हुन सक्छ। पहिला खुकुरी निकालेर होइन विरोध गरेको थियो। महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध मुर्दाबादको नारा समेत उठेको थियो, बालेन्द्र शाह मुर्दाबादको नारा समेत उठेको थियो दर्शकबिन। तर यो पालि कुनै पनि हालतमा अगाडि बढ्ने, जुन पहिला बालेन शाहले मात्र सुरु गरेका थिए, अहिले प्राधिकरण पनि आएको छ, दुईवटा मिलिसकेपछि झ्याप फाल्ने होइन, एउटा सुकुम्बासी बस्तीलाई समेत यसपालि करब झ्याप पार्ने एउटा खालको सूचना आइसकेको छ। आजबाट त्यो मुभमेन्ट सुरु गर्ने बताइरहेको बेला जनताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रशंसा र आलोचना दुवै गरिरहेका छन्। धोबी खोला करिडोरमा भएको व्यापक अतिक्रमणको जड नदीको प्राकृतिक प्रक्रिया र बिचौलियाहरूको चलखेल पुरै छ। खासमा चाहिँ त्यो के भयो भने मालपोत कार्यालयका कर्मचारीहरूलाई प्रभावमा पार्नु मात्र होइन नि, प्रभावमा पनि परेर चाहिँ सार्वजनिक जग्गाले समेत व्यक्तिको नामको ड्याम ड्याम दर्ता गरे। यो ठुलो चाहिँ एउटा खालको गल्ती भएको थियो। त्यहाँनिर दुई चार पैसा दियो, मालपोतको कर्मचारी पनि बिक्यो, केही बिचौलिया दलाल जसले सरकारी सार्वजनिक जग्गामाथि चाहिँ एउटा खालको धारे, एउटा खालको चाहिँ आँखा गिद्धे नजर गाडिएको थियो, त्यो आफ्नो नाममा ल्यायो, निजी हो यो जग्गा भन्यो, बस्यो। तर काठमाडौँ उपत्यकामा 2021, 2042 र 2056 सालमा नापी हुँदा नै बिचौलियाहरूले कर्मचारीले प्रभावमा पारेर ठाउँ ठाउँमा सरकारी र सार्वजनिक जग्गालाई आफ्नो नाममा ल्याएका छन्। हेर्नुहोस् दर्शकबिन। तर सहरी विकास मन्त्रालयले उपसचिव महेश सिंहको संयुक्तमा गठित अध्ययन टोलीले समेत धोबी खोला करिडोरमा भएको अतिक्रमणको विषयमा प्रतिवेदन तयार पारिसकेको छ। अब हेरौँ, ठुला भवन, ठुला ढलान गरिएका भवन जस्तै बौद्ध प्रहरी वृत्त जस्ता ठुला ढलान गरिएका संरचनामाथि कारबाही नहुनु तर साना बिटहरूलाई निशाना बनाउनुले महानगरको निष्पक्षतामाथि चाहिँ गम्भीर प्रश्न उठेको छ। ठुलालाई चैन, सानालाई ऐन। यदि बौद्ध वृत्तको मापदण्ड विपरीतको भवन भएको भए समन्वयको नाममा चाहिँ छुट पाउने, महानगरको अवैध संरचना हटाउने नारा यो दोहोरो मापदण्डको अभ्यासमा सीमित हुने जोखिम छ। धोबीखोला करिडोरमा गरिएको संयुक्त एक्सनले महानगरको प्रतिबद्धतालाई बलियो बनाउन सक्छ। तथापि यो अभियानको सफलता सक्कली र नक्कली सुकुम्बासीको सही पहिचान गर्नुपर्छ। यो एउटा खालको अभियान, एउटा खालको चाहिँ यो अभियान छ जुन अवैध संरचना हटाउने। सुकुम्बासी बस्तीमा कतिजना चाहिँ बसोबास गरिरहेका छन् त्यो थाहा छैन, नक्कली सुकुम्बासी छन् भन्ने कुरा पनि सुनिरहेको छु। र धेरैले के भनिरहेका छन्, सुकुम्बासीको काठमाडौँमा घरहरू छ, त्यहाँ पनि आफ्नो मेरो नामको जग्गा हो भनेर त्यहाँ कब्जा गरिरहेका छन् भनेर भनिरहेको छ। मेयर बालेन शाहको यो अभियानको सफलता र विश्वसनीयता सरकारी निकाय वा पहुँचवाले व्यक्तिद्वारा गरिएको अतिक्रमणलाई पनि त्यही कठोरताका साथ हटाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ निर्भर हुन्छ। अलिकति शक्ति, पहुँच, समन्वय गर्न सक्ने मान्छेलाई छुट दिने र सानालाई, यदि सानालाई मात्र चेप्ने हो भने बालेन्द्र शाहको निष्पक्षता, बालेन शाहले गरेको यो कारवाहीको कुनै तुक छैन। सानालाई ऐन, ठुलालाई चैन भन्ने आरोपलाई चिर्दै कानुनको शासन स्थापित गर्ने दिशामा महानगरपालिकाको विश्वसनीयताको कठिन परीक्षा सुरु भएको छ। दर्शकवृन्द, तपाईँले जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला। आगामी दिनमा फेरि हामी नयाँ नयाँ भिडियो ल्याउनेछौँ। धन्यवाद।